व्यवसायमा 25 जना मात्र सिन्डिकेट गर्ने जुन खालको अत्याचार हुन गइरहेको देखिन्छ, यसलाई चाहिँ हामीले कसरी मुकाबिला गर्ने भन्ने सन्दर्भमा हामी प्रगतिशील मञ्चका जिम्मेवार साथीहरू बसेर एउटा निचोड निकालौँ, एउटा निष्कर्ष निकालौँ भन्ने यो सोचका साथ तपाईहरूलाई यहाँ बोलाइएको छ। तपाईँहरू सम्पूर्ण आइदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो विषयमा चाहिँ हामी को कहाँ के गर्न सकिन्छ, सबैले आफ्नो ठाउँबाट दत्तचित्त भएर लाग्नुपर्ने अवस्था छ। किन भन्दाखेरि कुनै पनि खालको यो व्यवसायमा कुनै पनि खालको सिन्डिकेट चाहिँ प्रगतिशील मञ्चले स्वीकार्दैन। हामी अन्तिम अवस्थासम्म लड्छौँ र यो लागू हामी कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। अब समस्या के छ भन्दाखेरि अब यो खेल अर्कोतिर निशाना अर्कोतिर हो कि यो कहीँ कतै यो सिन्डिकेट भनेर यो मलेसिया बन्द गर्ने प्रपञ्च पनि हो कि यो के हो, साथीहरूले के बुझ्नु भएको छ? यी कुराहरू एउटा छलफल गरेर एउटा निचोडमा निस्क्यौँ। र के चाहिँ हो भन्दाखेरि प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च सधैँ व्यवसायीको हकहितको लागि लडिरहेको छ, लडिरहनेछ र यो क्षेत्रमा कुनै पनि खालका सिन्डिकेट चाहिँ हामी लागू हुन दिन्नौँ। त्यो पनि हाम्रो पार्टीको सरकार रहेको अवस्था छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि समय माग गरेका छौँ। हामी केही दिन त्यहाँ केही दिनभित्र हामीले त्यहाँ पनि बोलावट हुनेछ र हामी हाम्रा मागहरू राख्नेछौँ। हामी कुनै पनि हालतमा सिन्डिकेट चाहिँ स्वीकार्दैनौँ भन्ने खबर पनि हामीले पठाएका।
यसको इतिहास हेर्ने हो भने पनि हामी डराउनु पर्ने अवस्था छ। जहिले जहिले जब सङ्घ संस्थामा मान्छेहरू चाहिँ लाई कोही मान्छेबाट गाइडेड गर्छ, सार्वभौम रूपमा चाहिँ सङ्घ संस्थाले आफ्नो विषयवस्तु राख्ने भन्दा पनि विषयवस्तु आउँदाखेरि चाहिँ यो आलटाल गर्ने, आनाकानी गर्ने अनि त्यसलाई सिरियस नलिने भनेको यो गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि पहिला कुनै बेलामा यो मलेसियामा free visa free ticket 10,000 गर्नेको हाम्रै सङ्घका पूर्व अध्यक्षहरूको कसैको कारण काम पालामा चाहिँ यो भयो, यो भयो। त्यो बेलामा एउटा विषय यता थियो, अर्को विषय कता हान्यो, त्यो बायोमेट्रिक सिन्डिकेट फत्ता त्यो बेलामा छिर्यो। त्यो बायोमेट्रिक सिन्डिकेट यति धेरै लामो समय भयो, त्यो लामो समयसम्म रह्यो, त्यो श्रमिकलाई मात्रै अप्ठ्यारो पारेन, हामीलाई पनि अप्ठ्यारो पार्यो। त्यसले चाहिँ अप्ठ्यारो पार्यो। त्यो अप्ठ्यारो पारिरहेपछि त्यो एउटा सिन्डिकेट छँदै थियो। पछि तपाईँको भिएलएन आयो, भिएलएनकोले लामो समयसम्म त्यो समस्या सिर्जना गर्यो। सँगसँगै त्योसँग जोडेर जिएसजी आयो, जिएसजी आयो, त्यो पनि पैसा तिर्नु पर्यो। जिएसजी त आयो, मेडिकलसँग फेरि अर्को त्यो 3164 कति पैसा तिर्नु पऱ्यो, फेरि अर्को पनि जोडेर आयो। त्यो पाइपलाइनमा आएको छ, आएको छ, आएको छ। कारण किन आयो भने नेतृत्वमा बस्नेहरूले यस्तो विषयमा खबरदारी गर्नुपर्छ, जहिले पनि खबरदारी गर्नुपर्छ। कमजोर नेतृत्व भएको बेलामा होस् अथवा कुनै हिडन इन्ट्रेस्ट भएका नेतृत्व भयो भने यस्ता विषयहरू हल्लाहरू आउँछ। यो सिन्डिकेटको हल्ला विषयमा केही साथीहरूले हल्ला गरिसकेपछि म तत्कालीन सङ्घको अध्यक्ष भइरहँदा हामीले तुरुन्तै यो विषयमा प्रेस विज्ञप्ति जारी गऱ्यौँ, मन्त्रालयमा डेलिगेसन गयौँ, यो विषयमा खबरदारी गऱ्यौँ। हामी आन्दोलनमा जाने पक्षमा थियो। त्यो विषयमा पनि मन्त्रालयले यो विषयमा हामी बुझेर यो विषयमा होइन, त्यस कारणले गर्दा यो विषयमा चाहिँ धेरै प्रताडित हुनु परेन भनेपछि हामीले यो विषयमा आयो भने राम्रो हुने छैन भन्ने हिसाबले हामीले चाहिँ मन्त्रालयलाई पनि भन्यौँ, सम्बन्धित पक्षहरूलाई जागरुक बनायौँ र हामीले चाहिँ खबरदारी गरिरह्यौँ। अब अहिले सिन्डिकेटको विषयमा के आएको छ भने जब मलेसिया खोल्छ नि यस्ता सिन्डिकेटका त्यो बातचितहरू आउन थाल्छ। अब अहिले चाहिँ सिन्डिकेट चाहिँ यो मानेमा आएको मैले देख्छु कि सिन्डिकेट गर्न लालायत ग्रुपहरू चाहिँ इन्फर्मेसन त आउँछ नि त, इन्फर्मेसन सबैतिरबाट आउँछ, मान्छेहरू बस्ने, गोलबन्द गर्ने, तँलाई यतिमा पारिदिन्छु भन्ने, सिन्डिकेट लाग्यो अरे भन्ने, कुद्ने, यता कुद्या छ, मलेसिया कुद्या छ, नेपालमा कुद्या छ, अन्त कुद्या छ, विभिन्न किसिमले मान्छेहरू चाहिँ यो ढङ्गमा कुदिरहेछ। र यसको प्रपञ्च के भने एउटा सिन्डिकेट हो भने बुझाउने र यो मलेसिया खोलेपछि यसलाई डाइभर्ट गरेर अन्त, जस्तै पहिला पनि हाम्रो अभ्यास छ मलेसियाको बिजनेस चाहिँ बङ्गलादेशतिर डाइभर्ट गर्ने, अन्त गर्ने, यहाँ बन्द गर्ने चाहिँ यसले अब चाहिँ ऐन संशोधनलाई व्यवसायलाई ट्र्याकमै लाने गरी व्यवसायलाई धेरै अप्ठ्यारो पर्ने गरी गएको छैन। 500 व्यवसायहरू 2 वर्ष 500 को नवीकरण गर्न हामीले गऱ्यौँ, रोकिरहेका गरेर यसपालि त्यो गर्नुपर्ने छैन। अब त्यो क्रेडिट चाहिँ यी तपाईँ सर्कलका तपाईँहरूले चुनेका, तपाईँहरूले प्रतिनिधि बनाएर पठाएका मान्छेहरूले गर्न लाग्यो भनेपछि अनि त्यसलाई उल्टोबाट व्याख्या गर्ने क्या। यहाँ कोही मान्छेलाई ग्रुपमा कमेन्ट गरेर देखाएको थिएँ, आफै धामी आफै धामी आफै आफै बोक्सी आफै धामी क्या। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा चाहिँ हामी यो भ्रमित बनाउने कामहरू हाम्रा व्यवसाय कारणले गर्दा त्यही तत्त्वहरूले खेलाएर यस्तै जुदाउने र अनि यो सिन्डिकेट अन्तिममा सिन्डिकेटको अन्तिममा रिजल्टमा सिन्डिकेट दिने क्या। त्यस कारणले गर्दा हामीले अब सिन्डिकेटको विरुद्ध यो खबरदारी अभियान आजबाट सुरु भयो। यो चाहिँ अब तपाईँहरूले विभिन्नसँग एकचोटि गोलमेच गर्ने गरी चाहिँ छलफल गर्नुहोस्। हामी।
आज यस्ता खालका धेरै सिन्डिकेटहरू तपाईँ हामी बिच आइसकेको अवस्था छ, जुन क्युबिसी हामी बिच जगजाहेरै छ, बायोमेट्रिक मलेसियाको मेडिकल जगजाहेरै छ। त्यति बिना मेडिकल सेन्टरहरू हुँदा हुँदै पनि आज 36वटा मात्रै मेडिकल सेन्टरले मेडिकल गरिरहेको अवस्था छ। साउदीको त्यही अवस्थामा पुर्याइसकेको।
सिन्डिकेटका सन्दर्भमा प्रकाश पार्ने जमर्को गर्छु, यसका प्राविधिक पक्षहरू के छन् भन्ने सन्दर्भमा। हामीले अहिले यो सिन्डिकेटको विरोध गर्दै गर्दा अथवा सिन्डिकेट हुनु हुँदैन भनेर भन्दै गर्दा कुनै न कुनै ढङ्गले राज्यलाई, राज्य संयन्त्रलाई, नागरिक समाजलाई, यहाँका पत्रकार साथीहरूलाई अथवा ओभरअल सबैलाई विषय बुझाउनु जरुरी छ। यो विषय महत्त्वपूर्ण छ। सबैभन्दा पहिला हामीले उजागर गर्नुपर्ने विषय के हो भन्दा बङ्गलादेशको प्र्याक्टिस उजागर गर्नुपर्छ। हामीले भोलि प्रधानमन्त्री कार्यालयमा पत्रहरू पठाउँदाखेरि अथवा पत्रकारहरूलाई चाहिँ नि सूचना इन्फर्मेसनहरू सेयर गर्दै गर्दा पहिला बङ्गलादेशको इतिहास जोड्नुपर्छ, आर्थिक भारका कुराहरू त्यहाँ ल्याएर जोड्नुपर्छ र ती सिन्डिकेटधारीहरूको आज बङ्गलादेशमा के हालत छ त्यो पनि ल्याउनुपर्छ, त्यो कुरा पनि भन्नुपर्छ हैन। उनीहरू अहिले पेसा व्यवसायबाट वञ्चित छन्, उनीहरू देश छोडेर भागेका छन्, रेड कर्नर नोटिसमा छन् हैन। यी विषयहरू पनि हामीले ल्याउनुपर्छ ताकि भोलि हाम्रो हविगत पनि यस्तै हुन्छ भन्ने सिन्डिकेट धारीहरूले चाहिँ नि बुझुन्। यो विषय अलिकति हामीले गम्भीर रूपमा लैजानुपर्छ। सिधै म कहाँनिर केन्द्रित हुन्छु भने यो सिन्डिकेट किन हुनसक्छ भन्ने कुरामा आज भइसकेको छैन, हामी हुनसक्छ भन्ने विषयमै छलफल गरिरहेका छौँ। किन हुनसक्छ भन्ने विषय चाहिँ म यहाँहरूलाई भन्छु। यहाँहरूले हेर्नुभयो, मलेसियाको परराष्ट्र मन्त्रालयले आफ्ना गन्तव्य मुलुकहरूका स्रोत मुलुकहरूका, माफ गर्नुहोला, आफ्ना स्रोत मुलुकहरूका सबै दूतावासलाई तीनवटा मोड्युल देखाएर पत्र पठाएको छ।
नमस्कार है। नमस्कार।
एउटामा भनियो EMBC भनेर, अर्कोमा ई-रिक्रुटमेन्ट भनिएको छ, ई-रिक्रुटमेन्ट मोड्युल भनिएको छ, अर्कोमा बायोमेट्रिक मोड्युल भनिएको छ। तीनवटा विषय र यो तीनवटा विषयका सन्दर्भमा फेसिलिटेट गर्दिन अथवा चाहिँ सहयोग गर्नका निम्ति अनुरोध पनि गरेको छ पत्रमा स्पष्ट रूपमा। तर एमबिसीले ब्रिफिङ पाइसकेको नपाइसकेको थाहा छैन, यो शुक्रबारको कुरा हो, सायद ब्रिफिङ भइसकेको छैन होला, आज सोमबार होइन, सोमबार भनेपछि आज भोलिमा ब्रिफिङ हुन सक्ने सम्भावना छ, त्यसपछि केही विषयहरू आउन सक्छन्। अब यी तीनवटा विषयका सन्दर्भमा म अलिकति कुरा गरौँ। हामीले दूतावासलाई भन्दा अथवा हाम्रो राज्य संयन्त्रलाई भन्दाखेरि चाहिँ EMBC को खतरा के हुन सक्छ भन्ने कुरा बताउनु पर्यो। अहिले अब इन जनरल दूतावासले चाहिँ हाम्रा मागपत्रहरू प्रमाणीकरण गरिरहेको छ, अनुगमन गरेर गरिरहेको छ, अनुगमन नगरी गरिरहेको छ, अथवा जेसुकै गरोस् उसको क्षेत्राधिकार, दूतावासको क्षेत्राधिकार हो त्यो। तर EMBC एटेस्टेसनको विषय त्यहाँभित्र ल्याइनुको मतलब चाहिँ के हो त भन्दा यहाँहरूलाई याद होला, रिन्जी राई जस्ता व्यक्तिहरू शहीद भएका छन्। के कारणले? 2 रिङ्गेटमा खोलेका कम्पनीमा एक त यो सय सङ्ख्या बाध्यकारी हुनु एउटा अप्ठ्यारो थियो, दोस्रो 2 रिङ्गेटमा खोलेका कम्पनीहरूमा मान्छे पठाइनु अर्को अप्ठ्यारो थियो। अब ती त्यस्ता खालका के अरे चाहिँ कम्पनीहरू जसले यहाँबाट लगेका श्रमिकहरू पाल्न सक्दैन, त्यस्ता खालका मागपत्रहरू पनि प्रमाणीकरण गर्न बाध्य बनाइन सक्छ।
अहिले अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूले नै उठाइराख्नु भएको थियो, मतलब सामान्य सूचनालाई नै त्यो बार बार सेन्ड गरेर अथवा त्यसैबाट विरोधमा छ है भन्ने खाले उपस्थिति जनाउनका लागि सामान्य तरिका अपनाइरहेको थियो। त्यो दबाब दिँदा हामी विज्ञप्ति निकालौँ, छलफल गरौँ भनेर गरिरहँदा भोलिका लागि गरिरहेको छ। त्यो आफ्नो प्रक्रियागत रूपमा निमन्त्रणा आउँछ नै होला, त्यहाँ पनि बहसको विषय रहला। र अब मैले विषय उठान गरिरहँदा जस्तो कति व्यक्तिको धारणा चाहिँ सिन्डिकेट सम्भवै छैन भन्ने खाले सोच पनि छ, तर सिन्डिकेट सम्भव नहुने भन्ने त विषय नै रहन, सम्भवै छैन भने त हामी किन यत्रो प्रचार सङ्घर्ष गरिरहेका छौँ, यत्रो विरुद्धमा किन बोलिरहेका छौँ त? ढुक्क केही जस्तो नेतागणहरूकै पनि सुनिन्छ, यो जमाना सिन्डिकेट सम्भव छ, त्यो बाँकी रहन्छ, त्यसलाई मारिँदैन, त्यसलाई काटिँदैन, त्यसलाई आगो लगाइँदैन भनिन्छ हामीले। तर ऊ सिन्डिकेट लाउन प्रयासरत व्यक्तिले त उसले पनि त योजना बनाएको हुन्छ नि त। यो खाले परिवेशको त आकलन उसले पनि गरेको छ, मेरो विरोधमा आउँछन्, आगो लगाउँछन् अथवा पुलिस यो मतलब जेसुकै गर्न तयार हुन्छन्, उनीहरूले मार्न पनि तयार हुन्छन् भनेपछि त यो खाले परिस्थितिको विश्लेषण त त्यो जसले लगाउन खोज्दैछ त्यसमा पनि हुन्छ, त्यसले पनि विश्लेषण गरिरहेछ भनेपछि त यसलाई चाहिँ प्रोटेक्ट गरेर जस्तो यो विरुद्धमा लड्नका लागि जो मलाई सखाप पार्न खोज्छन् उनीहरूको विरुद्धमा लड्नलाई के के योजना लगाउन सक्छु भन्ने त उसले पनि बनाएको हुनसक्छ। अर्को कुरा हालसालै हामीसँग जस्तो यत्रा कतारका मेडिकल गर्ने सेन्टरबाट एउटा मात्र केबिसी हुन सक्ने साउदीका यत्रा मेडिकललाई हामीले बार बार अध्यक्षज्यू म साउदी त्यत्रो भिजिटमा जाँदा तसिरलाई चाहिँ तसिरको रूपमा स्थापना व्यवसाय गर्ने दूषित मनसायका व्यक्तिसँगको तादात्म्यता भयो भने त सिन्डिकेट त सम्भव छँदैछ। यताको सरकार केही जो लोभी नै सरकार छ, अहिले हामीसँग मन्त्री त लोभ देखिएर जेसुकैको बिजनेसमा चाहिँ पार्टनरसिप गर्न रेडी छ। अहिलेका श्रम मन्त्री जुनसुकै विषयमा पार्टनरसिप चलिरहेछ उनको। त्यसो भएपछि यति सहज परिस्थिति, अहिलेको परिस्थिति मलाई जहाँसम्म झन् यो लगाउनका लागि सहज परिस्थिति छ।
त्यस कारणले गर्दाखेरि अघि उहाँले भने जस्ता ती काँक्रा चोरलाई यसपालि यस्तो अवस्था भयो भने तिनीहरूलाई विस्थापित गर्नुपर्छ क्या। यो व्यवसायबाट ती व्यक्तिहरूलाई हामी व्यवस्थापित गर्न सक्यौँ भने हामी ढुक्कसँग व्यापार पनि गर्न सक्छौँ, ढुक्कसँग हाम्रा कुरा पनि सुन्न सकिन्छन्। किनभने यहाँ भएका जम्मा 15-20 जना ती काँक्रा चोरहरू जुन चोरहरू छन् तिनीहरूले यो व्यवसाय बिगारेका छन्, यिनीहरूले नै यो व्यवसाय हामीलाई सघा पार्ने गरेर लगाएका छन्। किन यिनीहरूलाई पैसाले कति नपुगेको क्या? यिनीहरूले विभिन्न सिन्डिकेटका नाममा, कतारका नाममा, दुबईका नाममा, अनेक ठाउँका नाममा ल्याएर थुपारेका थुपारै छन्। यिनीहरूलाई किन नपुग्ने हो? त्यस कारणले गर्दाखेरि साथीहरू अब कुट्नुपर्छ, अब कुट्नुपर्छ। अब तिनीहरूका अफिसमा अब अर्को एउटा इन्फर्मेसन के छ भने तपाईँ हामीले सुनेका नामका कम्पनी आउँदैन नभए यो 25वटा जुन सिन्डिकेट कम्पनी आउँछ त्यसमा सोसियल भन्ने मेरो मेन पावर आउँदैन, त्यहाँ अर्को के नामको आउँछ जो अहिले बजारमा सुनिएका छैनन् तिनी मेन पावरको नाम त्यो आउँदैछन्। त्यस कारणले अहिले के गरिरहेका छन् भने create one man power company अनि त्यसबाट व्यापार गर्ने र तिनीहरूको नाम आउनेवाला छ। यो एकदमै रियल कुरा है, त्यो कुराकानी आएको छ। त्यस कारणले मेन पावरमा यसको परो उसको परो भन्दा हामीले कम्पनी हेरेर मान्छे चिन्दैन र कसका नाममा दर्ता गर्छन्, कसरी चलाउँछन्, तर गराउन चाहिँ गराउँछ। त्यस कारणले गर्दाखेरि यो कुरा अबको यो समितिले हाम्रो साथीहरूले भित्रबाट राम्रोसँग छलफल गर्नु पर्यो। हामी त व्यवसायिक सङ्घ हो के, कमसेकम व्यवसायिक हितका लागि काम गर्नु पर्यो नि, र व्यवसायलाई कति हित गर्छ गर्दैन भन्ने कुरा, अब सिन्डिकेटको विरुद्धमा कसरी सङ्घ लाग्छ भन्ने कुरा हामी हेर्छौँ र हाम्रा विषय राम्रोसँग समेटेर लिएर जान्छ भने त्यो कुरो ठिक छ, होइन भने सङ्घलाई पनि कहाँ लगेर ठिक पार्नु पर्ने हामी त्यतिखेर पनि ठिक पार्छौँ।
जस्तो अब साउदीको 2 वर्ष 3 महिना त सहज रूपमा भिसा लाग्थ्यो, 2 महिनामा मात्रै घटाएको छ। त्यो कसरी आयो अहिलेसम्म त्यो कहीँ पनि फ्लोरमा कुराकानी नि भएको छैन। 1 महिना त त्यत्तिकै त्यसको समयावधि घटाइदिएको छ। खास त्यो के भएको हो एकपल्ट जानकारी पाऊँ, किन यसरी घटाइयो? अब मन्त्रालयले हुने हो कि या साउदीको त 3 महिनाको भ्यालिडिटी मेडिकल 3 महिनाको थियो, 2 महिनाको मात्रै छ अहिले भ्यालिडिटी होइन, त्यसले पनि समस्या बनाएको छ।
मेडिकल
अनि अब मेडिकलका मूल्यहरू बढ्दैछन् भन्ने कुराहरू पनि आइरहेछ। एउटा त सिधा मेडिकल गर्दाखेरि पैसा बढी तिर्नुपर्ने एउटा फन्डा हो, अर्को चाहिँ मेडिकलको मूल्य पनि दिनानुदिन बढ्दैछ।
9000।
साउदी अरबको मैले काम सुरु गर्दा 1500बाट सुरु भएको थियो होला, अब अहिले गर्दा गर्दै गर्दा गर्दै 9-10 हजार लिनु पुग्ने भयो होइन।
त्यो भएको हुनाले अब यिनी विषयहरू पनि बुँदावाइज रूपमा चाहिँ के कसो भएको र हामीले के के गरेका थियौँ भन्ने कुराहरू पनि त्यो प्रश्न पारिदिनु पर्यो। र हामीले।
कमिज खोलेर बाहिर आउनुपर्ने हुन्छ। हामी यहाँ चाहिँ धेरै घुमाउरो भाषा नबोलौँ। मैले अहिले कडा रूपमा भन्न चाहन्छु हाम्रो नेतृत्व साथीहरूलाई, हामी प्रगतिशील मञ्चले यसको लिडिङ गरौँ, अहिलेदेखि सुरु गरौँ। को विरोध हो हामी तानौँ, एरिया वाइजमा जाउँ, आजैदेखि यसलाई चाहिँ सुरु गरौँ। हामी कहाँबाट जानुपर्छ, कहाँ चाहिँ कसलाई समात्नुपर्छ, यो सिन्डिकेट लगाउन दिनु हुँदैन, 1 2 3 लगाउन दिनु हुँदैन। यसमा हामी व्यवसायीहरू यदि कसैले विरोध गर्छ हाम्रो उप भने त्यसलाई चाहिँ समातेर सब व्यवसायीहरूले कालो मोसो लगाएर सडकमा लतार्नुपर्छ। मैले धेरै कुरा भन्न चाहिनँ। यसको लागि हामीले कहाँबाट के गर्नुपर्छ हामी गर्न तयार छौँ। यहाँ धेरै भाषा घुमाएर बोल्न आवश्यक छैन, किनभने मेरो यदि रोजीरोटी जान्छ भने म जे जे गर्न पनि तयार हुन्छु। धन्यवाद।
फर्स्ट एउटा तपाईँको जिरो कस्ट पोलिसी भनेर उनीहरूले अहिले हाम्रो उद्योग उपाध्यक्षजीले जोड्नुभयो, उनीहरूको मेन अहिले टार्गेट चाहिँ जिरो कस्ट पोलिसी। हाम्रो असाध्यै प्रतिस्पर्धामा काम गरेर धेरै व्यवसायहरू भएको कारणले गर्दा असाध्यै धेरै कमिसन तिर्ने, धेरै ऊहरू आउने, धेरै फन्डाहरू आउने भन्ने कुरालाई उनीहरूले जोडेर यिनीहरूले जिरो कस्ट पोलिसी भनेर आरबिआई होइन, जिरो कस्ट पोलिसी भन्ने यिनीहरूले त्यो तयार गर्दैछ। त्यो कन्भिन्स गरेर उनीहरू जाने एउटा मेन आधार त्यो बनाएको छ। अब त्यसमा चाहिँ सबैभन्दा पहिला हामीले बुझ्न पर्ने कारण के छ भने योभन्दा अगाडि बङ्गलादेशको जुन सिन्डिकेट तपाईँ हामी सबैले देख्यौँ, बङ्गलादेशको सिन्डिकेटमा यिनीहरूले पनि यही फन्डा लिएर गएको थियो। यही बङ्गलादेशमा अत्याधिक 6 लाख, 5 लाख, 6.5 लाख पैसा तिरेर जानुपर्ने बङ्गलादेशको बाध्यतालाई उसले अमिनले त्यहाँ गएर त्यहाँको पार्लियामेन्टदेखि त्यहाँको सम्पूर्ण पब्लिकहरूलाई कन्भिन्स गरेर उसले पब्लिकसहित कन्भिन्स गरेको थियो त्यो बेलामा, र उसले त्यो चिजलाई देखाएर उनीहरूले सिन्डिकेट लागू गरेको थियो। र तपाईँ हामीले नै त्यो उनीहरूको सिन्डिकेट एक कार्यकाल हामीले देख्यौँ, 25वटा भनेको थियो पहिला, पछाडि चाहिँ उनीहरूले बढाउनु बढाउँदै 100जना पुर्यायो। जस्तै पछाडि उनीहरूले के गरे भने त्यो जुन स्टार्ट भइसके पछाडि उनीहरूले 1,70,000 टाका भनेको 8,000 आरएम सिन्डिकेटको पैसा, यो पैसा तिरिसकेपछि अरू कुनै पनि पैसा तिर्न पर्दैन। अरू चाहिँ हामीले जुन पहिला पैसा तिरेको 5-6 लाख थियो, त्यो 5-6 लाख रुपियाँबाट घटाएर हामीले 8,000 रिङ्गेट भनेको 1,70,000 टाका त्यहाँको टाका पैसामा हाम्रो मान्छे जान सक्छ भनेर त्यहाँको मान्छेलाई कन्भिन्स गरेको अवस्था थियो। पहिला जिरो कस्ट पोलिसी भन्यो, पछाडि चाहिँ जोडेर ल्याएर 1,70,000 भनेर उनीहरूले त्यो बनाएको थियो। पछाडि चाहिँ त्यसलाई चाहिँ कसरी उनीहरूले उ गर्यो भने त्यो चाहिँ सिन्डिकेटले मात्रै पाउने बनायो। र जस्तै उनीहरूले त्यहाँको एजेन्सीहरूले कुनै एजेन्सीसँग डिल गर्न जाँदा छुट्टै कमिसन पे गरेर अन्तिममा 4500बाट स्टार्ट गरेर उनीहरू 9,000 रिङ्गेटसम्म कमिसन तिर्न पुग्यो। प्लस त्यहाँको 8,000 रिङ्गेट गर्दा 17,000 रिङ्गेट र टिकट यता सबै गर्दा उनीहरू त्यहाँको वर्करले 25,000देखि 27,000 रिङ्गेट तिरेर मलेसिया गएको तपाईँ हामी सबैले देखाएको छौँ। मोरालिटी त्यही नै हो यिनीहरूले तयार गर्न लागेको। अहिले जे कन्भिन्स गरे पनि उनीहरूले त्यो खालको एउटा के अरे ऊ प्रपण्ड यिनीहरूले चलाउँदैछ बजारमा भन्दा जिरो कस्ट, तर आउने बेला चाहिँ यही बङ्गलादेशको हिजो भएको जुन थियो त्यो नै यिनीहरूले तयार गर्दैछ। र अर्को सेकेन्ड चाहिँ अहिले अरू त सम्पूर्ण साथीहरूले भनिसक्नुभयो, अर्को हाम्रो यहाँ ठुला व्यवसाय भनेका साथीहरू, अर्थात् मलेसियामा ठुलो व्यापार गर्ने साथीहरू, उहाँहरूले के गर्दै हुनुहुन्छ, उहाँहरूको नाम जोड्नु भएको छैन। यहाँ पुरै नयाँ कम्पनी, नयाँ अनुहार, जो तपाईँ हामीले व्यवसाय क्षेत्रमा चिनेकै छैनौँ, यहाँ देखेकै छैनौँ, त्यस्ता मान्छेहरूलाई जोड्दै हुनुहुन्छ। सबभन्दा हामी सजग हुनुपर्ने कारण चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यहाँनिर छ। उहाँहरूले जुन नाम छ अहिलेसम्म हामीले सुनेका, हल्ला चलेका जति चलेका छ त्यो मध्येका नाम व्यवसायको चलेका छ, तर त्यो ऊ चाहिँ कम्पनी नाम चाहिँ आएको छैन। त्यहाँ कहाँबाट चलेको छ त्यो कुरा बुझ्न तपाईँ हामीलाई एकदम जरुरी छ। किन भन्दा त्यो नयाँ हामी त होइन भनेर उहाँहरू तर्किने, उहाँहरूले नै त्यो योजना चाहिँ बनाउने एउटा ठुलो प्रपण्ड यहाँ चलाइराखिएको छ।
बोल्दा अलि तितै लाग्ला, नभए पनि ल्याउने भनेकै ती काङ्ग्रेसमै लागेका टाठाबाठा पैसा भएकाले ल्याउने हुन्, तिनै एमालेमा लागेका टाठाबाठा पैसा भएकाले ल्याउने हुन्, तिनै माओवादीमा लागेका चाहिँ टाठाबाठाले ल्याउने हुन्। हामीले ल्याएर पनि आउँदैन त्यो सिन्डिकेट, हामीले ल्याउनु पनि सक्दैनौँ, पैसैवालाले ल्याउने। त्यो पैसावालालाई तह लगाउन सक्ने, त्यो सिन्डिकेटधारीलाई तह लगाउन सक्ने हैसियत हाम्रो चाहिँ प्रगतिशीलसँग छ कि छैन? यो अध्यक्षज्यूले अहिले यसको चाहिँ उत्तर पनि दिनुहोला। हेर्नुहोस्, हामीले खोजेको यति हो उत्तर, होइन साथीहरू? यति हो। यो उत्तर प्रगतिशीलले दियो भने हामी तपाईँहरूको पछाडि के गर्नुपर्ने हो, तपाईँहरूले हामीलाई आदेश गर्नुहोस्, हामी तयार छौँ। अब उत्तरै नदिकन तपाईँहरूले पनि घुमाएर चाहिँ यसको चाहिँ समस्या समाधान छ भन्यो भने अर्को फेरदेखि नबोलाउँदा पनि हुन्छ, फेरि कोही आउनेवाला छैन। त्यही भएर हामी सबै व्यवसायी, हामी त यही पेसाबाट बालबच्चा पाल्ने, घर परिवार चलाउने हो। हेर्नुहोस्, हामीलाई त ठुलो पीडा छ। यो व्यवसायबाट चाहिँ पलायन हुनु पर्यो भने त हामी त यहाँ काठमाडौँ बस्न सक्ने पनि स्थिति रहँदैन। त्यही भएर हामी चिन्तित छौँ। तपाईँहरूले यो चाहिँ दिएको निर्देशन हामी मान्न तयार छौँ, तर तपाईँहरूले पनि प्रष्ट नीति लिएर, प्रष्ट भिजन लिएर हामीलाई मार्गनिर्देशन गर्नुहोस्, हामी त्यसमा लाग्न हामी तयार छौँ।
हरूलाई अनि नेपाल सरकारको पनि सम्बन्धित विभाग, मन्त्रालय अथवा परराष्ट्र अथवा नेपालको मलेसियामा रहेको राजदूतावास, उहाँहरूसँग पनि समन्वय गरेर अहिले भइराखेको कुरा के हो, हामी जसरी यहाँ छलफल गरिरहेछौँ यसको वास्तविकता के हो, आउनै लागेको हो, 100% हो, 25 जनाको प्रोसेस कहाँ के भइराखेको हो, यसमा संलग्न को को, उहाँहरूलाई पनि केही छ कि हामी जानकारी चाहिँ लिनु पर्यो। अपडेट चाहिँ हामीले सम्बन्धित निकायसँग चाहिँ एउटा चाहिँ हामीले त्यो अपडेट लिनु पर्यो। अब यसको हुँदैछ भन्ने यसको प्रोसेसहरू के के हो, जस्तो अगाडि गोविन्दजीले भन्नुभयो, यसको प्रोसेसर त होला नि त यो हुनलाई त। जस्तो योभन्दा पहिला बङ्गलादेशमा पनि के अरे तपाईँको यही 25 जना सीमित व्यवसायीले व्यवसाय गरे, जसलाई हामी सिन्डिकेट भन्छौँ, त्यहाँ यो सिन्डिकेट लाग्नलाई कसरी भयो, प्रोसेस त त्यही होला, त्यहाँ कतिको सक्सेस भयो। नेपालमा पनि त्यो गर्नलाई अहिले कहाँ गयो त, प्रोसेस त कहीँ न कहीँ त छ। आजको भोलि ओभरनाइट यो त के अरे सिन्डिकेट लाग्ने त होइन, विभिन्न निकायमा चिठी आउला, फेरि मलेसिया सरकारको पनि केही भूमिका हुन्छ होला, गभर्मेन्टको त्यहाँ के अरे एप्रुभल बिना सिधै यहाँ कुनै एउटा थर्ड पार्टी बेस्टिनेटले लाउने पनि होइन होला। त्यो भएको कारणले हामीले अहिले एउटा प्रोसेस कहाँनिर छ र सम्बन्धित निकायहरूसँग।
यो सुरुवात हो। हामीले जहाँसम्म यो सिन्डिकेट तोड्न सक्दैनौँ तबसम्म हाम्रो लडाइँ अब जारी छ। र यहाँ साथीहरूले केही कुराहरू पनि उठाउनु भएको छ। म तपाईँहरूलाई फेरि पनि वचन दिन्छु, प्रगतिशील मञ्च को झन्डा ओढेर कसैले पनि यो सिन्डिकेटमा सामेल हुन्छ र यो सिन्डिकेट लगाउन तयार छ र यो सिन्डिकेट गराउँछु भनेको छ भने पनि हामी कारवाही गर्न तयार छौँ। जोसुकै होस्, त्यो कालो होस्, गोरो होस्, ठुलो होस्, सानो होस्, त्यो आकारमा के छ, पैसामा के छ भन्ने कुरा, पैसा भएकै मान्छेले हो यो सिन्डिकेट गराउन खोज्ने होइन। तपाईँहरूको शब्द मैले बुझेको छु। जोसँग पैसा छ उसले उसैलाई इङ्गित हुन्छ। यदि कोही देखियो भेटियो भने विगतमा तपाईँहरूले, म नामै नतोकौँ, विगतमा पनि भएको थियो। विगतमा हुँदाखेरि म पनि यही कार्य समितिमा थिएँ। विगतमा पनि जीएसजी लाग्दै गर्दाखेरि हामीले कारवाही गरेको इतिहास तपाईँले नभुल्नुहोला। त्यसैले यहाँ कोसँग बढी पैसा छ, कसको के छ भन्ने कुरामा प्रगतिशील मञ्चले हेर्दैन र जो कोही पनि यो सिन्डिकेट धारी छ भने हामी कारवाही मात्र होइन, कालो मोसो लगाएर हामी रोडमा हिँडाउनेवाला छौँ। किन भन्दाखेरि यो 1100 झन्डै 1100 व्यवसायीको हातमुख जोड्ने पेसा हो यो। मलेसिया भनेको हाम्रो सबैभन्दा ठुलो आकर्षक गन्तव्य हो, हाम्रो व्यापारको सबैभन्दा ठुलो क्षेत्र हो। त्यस कारणले यसमा कसैले यो हामी यति छौँ उति छौँ यसो गर्छौँ पैसा छ भनेर कसैले फुर्ती नगर्दा राम्रो। म प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालको अध्यक्ष र यो कमिटीको हैसियतले म के भन्न चाहन्छु भने चाहे जोसुकै हुन्, सिन्डिकेट, यो मलेसियाको सिन्डिकेट हामी कुनै पनि हालतमा हाम्रो दक्षले भ्याएसम्म, हाम्रो शक्तिले भ्याएसम्म नेकपा एमालेको सरकार छ, हामी हरेक ठाउँमा लबिङ गरेर हामीले नैतिक, आर्थिक, भौतिक सबै हिसाबले हामी यो सिन्डिकेटको विरोधमा हामी तयार छौँ र हामी यसलाई परास्त गरी छाड्छौँ भन्ने म तपाईँहरू समक्ष म वचनबद्धता म प्रकट गर्न चाहन्छु। र हामी सिन्डिकेट लाद्न चाहिँ यो क्षेत्रमा दिँदैनौँ भन्न चाहन्छु। र अरू कार्यक्रमहरू पनि अब यो गर्नेवाला छौँ हामी, किन भन्दाखेरि यो धेरैको सूचना अनुसार ठ्याक्कै नाम देखिँदैन, तर यो जुन मुभमेन्ट छ, मुभमेन्ट नजिक नजिक आइसकेको जस्तो देखियो। मलेसिया दूतावासदेखि लिएर यहाँको चलखेलदेखि लिएर दुबईका मन्त्रीका मिटिङदेखि लिएर यहाँ धेरै कुराहरू आइरहेछन्। मैले त महिला सङ्घको अधिवेशनमा पनि म मन्त्रीलाई सामान्य राखेर भनेको छु, म यो सिन्डिकेट जो चाहे जोसुकै होस्, त्यही सिंहदरबारमा श्रम मन्त्री नै किन नहोस्, त्यसको कुर्सीबाट हामी धकेल्ने हाम्रो ल्याकत छ, हामी त्यो राख्छौँ। र प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाल भनेको नेकपा एमालेको शुभेच्छुक सङ्गठन हो। त्यसकारणले यो हाम्रै प्रधानमन्त्री भएको बेलामा यो हुन सक्दैन, तर पनि हामी चनाखो हुन जरुरी छ, हामी एकीकृत हुन जरुरी छ, एकाकार भएर हामीले लड्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले आवश्यक परेको खण्डमा तपाईँहरू सबैलाई सहयोग माग्नेछु। प्रगतिशील मञ्चको अध्यक्षको हैसियतले यो सिन्डिकेट असफल पार्नका लागि एकजुट भएर हामी लाग्नेछौँ र मेरो आह्वानलाई स्वीकारेर आउनुहोला र आज आइदिनु भयो, धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको छ।